नमस्कार, इमेज विशेषमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, नेपालमा हरेक वर्ष विभिन्न विपदमा परेर धेरैले ज्यान गुमाइरहेका छन्। त्यसमा पनि वर्षायाम सुरु भएसँगै त झन बाढी, पहिरो र डुबानमा परी अझ धेरै जनधनको क्षति हुने गरेको दृष्टान्त लामो छ। मानव सिर्जित विपत्ति होस् या प्राकृतिक, यसको प्रत्यक्ष वा अप्रत्यक्ष असरहरू विभिन्न क्षेत्रमा पर्दै आएको छ। सामान्य भाषामा विपद भन्ने बित्तिकै बाढी पहिरोजन्य घटनालाई बुझ्ने गरिएको छ। के विपद यो मात्र हो त? विपद जोखिम न्यूनीकरणका लागि के कस्ता पूर्व तयारी आवश्यक छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन सम्बन्धी जानकार डाक्टर गंगालाल तुलाधर। स्वागत छ तपाईँलाई इमेज विशेषमा।
धन्यवाद, नमस्कार।
हजुर, अब सुरुमा हामी कार्यक्रमको सुरुमा कुराकानी गरौँ विपदको सम्बन्धमा। खासमा विशेष गरी हामीले विपद भन्ने बित्तिकै अघि पनि मैले भनिहालेँ, बाढी पहिरो लगायतका घटनालाई हामीले सामान्य भाषामा बुझ्ने गरेका छौँ। सुरुमा विपद भनेको के हो, यस सम्बन्धी जानकारी गराइदिनुहोस्।
विपद खास गरिकन चाहिँ हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मा यसको प्रष्ट रूपमा यसको परिभाषा गरेका छौँ र हामीले परिभाषा गर्दाखेरि चाहिँ मानव सृजित विपद र प्राकृतिक विपद भनेर, अर्थात् गैर प्राकृतिक विपद र गैर प्राकृतिक विपद भनेर झन्डै 30 किसिमका चाहिँ विपदहरूलाई सूचीकृत गरेका छौँ। कुनै पनि विपदको रूपमा हामीले सामना गर्ने खालको स्थिति हुनका निम्ति कस्तो प्रकारको प्रकोप हामीले बेहोर्नु परेको छ र त्यो प्रकोप चाहिँ हाम्रो काबुभन्दा बाहिरको परिस्थिति हुन गयो र धेरै ठुलो जनधनको नोक्सान हुन गयो, हाम्रो नियन्त्रणमा छैन भनेर भने त्यस्तो अवस्थालाई चाहिँ हामी त्यो प्रकोपको त्यो रूपलाई चाहिँ विपद भन्दछौँ।
हजुर हजुर, अब तपाईँले भन्नुभयो जस्तै यो मानव सिर्जित र प्राकृतिक विपदबाट हुने जोखिम न्यूनीकरणको लागि चाहिँ के कस्ता प्रयासहरू चाल्न आवश्यक छ?
हजुर, समग्रमा पहिला संवैधानिक, कानुनी र नीतिगत व्यवस्थाका कुराहरूलाई पनि पूर्व तयारीकै रूपमा लिनुपर्छ भन्ने ढङ्गले हामीले बुझ्यौँ भनेर भनेदेखि यसको बुझाइमा चाहिँ प्रष्टता हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले संविधानमा पनि त्यो व्यवस्था गऱ्यौँ र छुट्टै कानुन पनि बनाएर त्यस किसिमका संरचनाहरू, खास गरिकन विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका निम्ति त्यस प्रकारका संरचनाहरू र कानुनी रूपले पनि बाध्यात्मक स्थिति सिर्जना गरिसके पछाडि हामीले विपदको पूर्व तयारी, विपद भइरहेको बेलामा खोज उद्धार र राहतको कुरा सिङ्गो रूपमा भन्नुपर्दाखेरि त्यो प्रतिकार्यको कुरा र विपद पश्चात अर्थात् पुनर्लाभको बेलामा पुनर्स्थापनाका कुराहरू अनि पुनर्निर्माणका कुराहरूलाई समग्रमा कानुनले नै चाहिँ त्यसलाई एड्रेस गरेर सम्बोधन गरेर जाने कुरा यहाँभन्दा अगाडि भएको थिएन।
हजुर
यो पटक हामीले 2074 सालदेखि त्यो गऱ्यौँ र संविधान जति बेला हामीले लेख्यौँ 2072मा संविधानको भाग 4 को धारा 51मा पनि त्यो कुरा स्पष्ट रूपले लेखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले विपदको पूर्व तयारीका निम्ति के के गर्ने, को को, कुन कुन संस्थाहरू, कुन कुन निकाय, कुन कुन व्यक्तिहरू, कुन कुन जिम्मेवार हुनुपर्दछ, के के कुरामा र कहिले कहिले भन्ने खालको कुरा जब ऐनमै व्यवस्था गरिसके पछाडि अब हामी कोही पनि अछुतो रहन सक्दैनौँ, अब हामी कोही पनि त्यसमा जानकार छैनौँ भन्न हुँदैन।
हजुर
सबभन्दा पहिला म प्रधानमन्त्रीदेखि कुराकानी गर्न चाहन्छु। प्रधानमन्त्रीलाई हामीले चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको निम्ति बनाएको संरचनाको सबभन्दा अग्लो ठाउँमा राखेका छौँ।
हजुर
सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन परिषद भनेर अब स्थानीय सरकारको वडा अध्यक्षको नेतृत्वमा र उनको संयोजकत्वमा समेत पनि स्थानीय रूपमा वडा स्तरको विपद व्यवस्थापन समिति बनाउने परिकल्पना गरिसके पछाडि अब हामीले संरचनागत रूपमा कानुनले दिएको व्यवस्था अनुसार चाहिँ सबै त्यही अनुसारले परिचालित भइरहेका छौँ। तर जुन ढङ्गले चाहिँ परिचालित हुनुपर्ने हो त्यस ढङ्गले परिचालित नहुँदा मात्रै सबैतिर चिन्ता छाएको हो।
हजुर, अब यो विपद व्यवस्थापनको सम्बन्धमा नेपालको अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
नेपालको अवस्था चाहिँ हाम्रो समाजको चाहिँ कस्तो खालको बनोट, हाम्रो समाजको कस्तो खालको चाहिँ सोचाइ छ भनेर भन्दाखेरि हामीले विपदलाई हाम्रो जीवन पद्धतिभित्रै लिन सकेका छैनौँ र यो एउटा चाहिँ भगवानको लीला हो। कैयौँ समयदेखि चाहिँ ऐनले नै त्यस्तो ठाउँमा त्यस्तो ओरिएन्टेसन दियो कि 2039 सालमा बनेको ऐनलाई हामी राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन भन्थ्यौँ। र जब ऐनको नाम नै राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन भएपछि चाहिँ यस्ता प्रकोपहरू भनेर भनेको दैवको लीला हो। दैवले चाहँदा हामीलाई बचाउला, दैवले नचाहँदा हामीलाई मार्ला, जसो पर्ला त्यसै टर्ला। मैले हरेकचोटि यो भन्दै आएको छु र त्यो संस्कार हाम्रोबाट चाहिँ त्यो हटिसकेको छैन। ऐन बने पनि त्यो हटेको छैन र राजनीतिक दलका नेताहरूमा पनि हटेको छैन। राजनीतिक दलकै नेताहरू हो सरकारमा हुने प्रतिनिधि भनेर भनेको निर्वाचित भएर जाने, उनीहरूमा हटेको छैन। त्यस कारणले गर्दाखेरि हामीले विपदलाई हाम्रो जीवन रक्षाको निम्ति यसको उपयुक्त ढङ्गले यसको व्यवस्थापन र न्यूनीकरणमा हामीले ध्यान दिन नसक्दा अनाहकमा हजारौँ हजारौँ मान्छेको ज्यान जान्छ र एउटा जनउत्तरदायी सरकारको नाताले, जनताप्रति जिम्मेवार हुनुको नाताले त्यति हजारौँ मानिसहरू एउटा सिजनमा एउटा विपदको एउटा बेलामा मर्नु भनेर भनेको त्यो निकै नै दुर्भाग्यपूर्ण कुरा हो। र विकसित भनिएका देशहरूमा यसरी कुनै एकजना मान्छेको विपदका कारणले ज्यान जानु, अर्थात् डढेलोको कारणले ज्यान जानु, भूकम्पका कारणले ज्यान जानु अथवा चाहिँ सुनामीका कारणले ज्यान जानु उनीहरूको निम्ति साह्रै ठुलो दुःखद हुन्छ। र त्यो लेसनलाई चाहिँ अर्को अर्को वर्षका निम्ति, अर्को अर्को बेलाका निम्ति उनीहरूले चाहिँ लेसन लर्नका रूपमा विगतमा के सिकियो अब त्यो कुरा दोहोऱ्याउनु हुँदैन भन्ने ढङ्गले बुझ्छन्। हामी कहाँ त्यस्तो चलनै छैन।
हजुर, अब जस्तो तपाईँले नीति ऐन नियमको कुरा गर्नुभयो, जस्तो अब विपद सम्बन्धी ऐन बनाउने बनाउनमा तपाईँको भूमिका पनि एकदमै महत्त्वपूर्ण रह्यो र अहिले यो विपद जोखिम न्यूनीकरणको सवालमा कुराकानी गर्नुपर्दाखेरि बनेका जति पनि नियम नीति नियमहरू छन् त्यो पर्याप्त छ के देख्नु भएको छ? जब बनेका प्राधिकरणले त्यति राम्रोसँग काम गर्न नसकेको भनेको भन्ने खालका गुनासोहरू पनि उठिरहेका छन् नि।
यसलाई दुई किसिमले हेर्नुपर्छ सृजनाजी। मलाई के लाग्छ भनेर भन्दाखेरि सबभन्दा पहिला प्रधानमन्त्रीको अध्यक्षतामा हुने विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषद भन्ने छ, त्यो परिषदले नै लापरवाही गर्यो। त्यो परिषदले नै आफ्नो जिम्मेवारी भुलेर जस्तो कोभिड-19 को पहिलो महामारीको पहिलो लहरको बेलामा उनले चाहिँ नि प्रधानमन्त्रीले उप प्रधानमन्त्रीको नेतृत्वमा अर्को संरचना बनाएर यो संरचना हामीले बनाएको संरचनालाई कमजोर बनाउन त्यहीँबाट थाल्नु हो। जहाँसम्म चाहिँ आजभन्दा 17-18 महिना अगाडि चाहिँ हामीले विपद जोखिम न्यूनीकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण चाहिन्छ भनेर राष्ट्रिय प्राधिकरण जो गठन गऱ्यौँ, त्यो राष्ट्रिय प्राधिकरणलाई सुरुमा के गरियो भनेर भन्दाखेरि चाहिँ यो गृह मन्त्रालय अन्तर्गतकै हो भन्ने नाममा गृह मन्त्रालयकै एउटा महाशाखा जस्तो गरियो र त्यसैले त्यो ठाउँमा चाहिँ के भने नियुक्ति हुने मान्छे पनि महाशाखाको महाशाखा प्रमुख जस्तो होइन, एकदम राम्रो छनौट प्रक्रियाबाट एउटा पारदर्शी छनौट प्रक्रियाबाट विज्ञहरूलाई ल्याएर के त्यहाँ राखौँ भनेर भनेको। 17-18 महिनाको यो कामकाज हेर्दाखेरि र धेरै मान्छेहरूको टिप्पणी सुन्दा के छ भनेर भने सरकारले पनि त्यो संस्थालाई निरीह बनायो, सरकारले पनि त्यो संस्थालाई अनाथ बनायो र त्यहाँ बस्ने नेतृत्वले पनि जुन ढङ्गले चाहिँ एउटा गतिशील नेतृत्व स्था दिनुपर्दथ्यो, जुन ढङ्गले सरकारका चाहिँ गलत क्रियाकलापलाई चुनौती दिनुपर्दथ्यो, त्यो चुनौती दिन सकेन।
हजुर।
सरकारको अगाडि एउटा महाशाखा प्रमुखले सचिवको अगाडि झुके जस्तै, महाशाखा प्रमुखले मन्त्रीको अगाडि चाहिँ लुकलुक कामेको जस्तै गरिकन अहिले हाम्रो प्राधिकरण कामिरहेको छ। हामीले त्यस्तो काम्ने प्राधिकरण बनाएको होइन, त्यस्तो लत्रने प्राधिकरण बनाएको होइन। त्यो प्राधिकरण त प्रधानमन्त्रीलाई चुनौती दिन सक्ने प्राधिकरण बनाएका थियौँ भन्नेमा लाग्छ। किनभने प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय परिषदको त्यो सचिवालय हो र त्यहाँको प्रमुख कार्यकारी भनेको सचिव हुन्, सदस्य सचिव हुन्। गृहमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय कार्यकारी समितिको त्यो राष्ट्रिय प्राधिकरण भनेको सचिवालय हो र त्यसमा नियुक्ति भएका कार्यकारी प्रमुख भनेका सदस्य सचिव हुन्। तर उनले जुन प्रकारले एउटा त म उनको निरीहतामा माथि दया पनि लाग्छ, सरकारले नै त्यस्तो गरिदियो। जस्तो उदाहरणको लागि कोभिड-19 एउटा उत्सव जस्तो गरिकन, एउटा मौका जस्तो गरिकन, एउटा चाहिँ जेसुकै गर्नका निम्ति, सम्पन्न हुनका निम्ति पनि मौका जस्तो गरिकन सबभन्दा पहिला त उप प्रधानमन्त्रीलाई यो सिसिएमसी भन्नेको के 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 बनाएर के चाहिँ जो अर्को संरचना, वैकल्पिक संरचना बनाएर स्थायी संरचनाका विरुद्धमा जुन किसिमको धावा बोल्ने काम भयो, त्यहीँबाट चाहिँ के भन्दाखेरि गल्ती भएको छ। त्यो गल्तीको उहाँहरूले परिणाम पनि भोग्नु भएको छ। सबभन्दा सरकार त्यहीँबाट अलोकप्रिय हो, मन्त्रीहरू त्यहीँबाट अलोकप्रिय हो।
हजुर
त्यस पछाडि हात धुन पर्ने ठाउँसम्ममा उहाँहरू पुग्नुभयो।
तर यो जहाँसम्म प्राधिकरणको कुरा छ, प्राधिकरणलाई त त्योभन्दा पनि कमजोर बनाइएको छ। त्यो कमजोर बनाउनेहरूमा म त यहाँ सबभन्दा पहिला कसलाई देख्छु त भन्दाखेरि प्रधानमन्त्री नै यसको लागि जिम्मेवार छन्, गृहमन्त्री नै यसका लागि जिम्मेवार छन्। र सबभन्दा बढी जिम्मेवार भनेर भनेको चाहिँ त अब मैले पाएको अधिकार म त्यो प्रयोग गर्न सक्दिनँ, दृढतापूर्वक म यो काम गर्न सक्दिनँ भनेर त्यहाँका चाहिँ जनशक्तिले भन्छ भनेर भने त्यो कमजोरी उनीहरूको पनि हो।
भनेपछि जति पनि विपद व्यवस्थापनका लागि नीति नियमहरू बने, एकदमै राम्रो बने, तर त्यसको व्यवहारिक कार्यान्वयनको पाटोमा पुगिसके पछाडि सम्बन्धित ठाउँबाट चाहिँ चासो नदिएको भनेर तपाईँले भन्न खोज्नुभयो।
एकदमै नराम्रो त भन्दैन हेर्नुहोस्, किनभनेदेखि चाहिँ हुँदै नभएको ठाउँमा यति चिज हुनु भनेको चाहिँ एक कदम प्रगतिशील कुरा हो, एक कदम क्रान्तिकारी कुरा हो, एक कदम अग्रगामी कुरा हो। हिजो हामीसँग संविधानमा त्यो कुरा लेखिएको थिएन, आज हामीले संविधानमा लेखेका छौँ। संविधानमा नै विपदको बारेमा तिनै चरणको कुरा, विपद पूर्वको कुरा, प्री डिजास्टरको कुरा, विपद घटित अवस्थाको ड्युरिङ डिजास्टरको कुरा, पोस्ट डिजास्टर अथवा डिजास्टर पश्चातको कुराहरू, विपद पश्चातको कुराहरूलाई पनि हामीले डेडलाइनमा बोलेका छौँ बोल्न त संविधानमा। तर यो विश्वमै एउटा अनुकरणीय चाहिँ इक्जाम्पल हो, उदाहरण हो। जहाँसम्म चाहिँ ऐन कानुनहरू बनेर के चाहिँ म भन्छु, सङ्घमा प्रधानमन्त्रीको अध्यक्षतामा, प्रदेशमा चाहिँ प्रदेश प्रमुखहरूको अध्यक्षतामा, 753वटा पालिकामा पालिका प्रमुखहरूको अध्यक्षतामा, 6743वटा वडामा वडा अध्यक्षहरूको अध्यक्षतामा यस्तो प्रकारको संरचना बन्ने र त्यो संरचनामा बनाएर हुँदैन। त्यसको लागि चाहिँ आर्थिक व्यवस्थापनको निम्ति चार तहमा हामीले कोषको व्यवस्था गरेका छौँ, सङ्घीय कोष, प्रदेश कोष, जिल्ला कोष र स्थानीय कोष भनेर।
हजुर
अब पैसाको पनि समस्या भएन, जनशक्तिको निम्ति पनि मैले अघि नै भनिहालेँ प्राधिकरण बनाएका छौँ। त्यहाँनिर चाहिँ त्यस किसिमले चाहिँ प्राधिकरणमा चाहिँ जनशक्ति चयन भएको छ। त्यति मात्रै होइन, पाँचजनासम्म चाहिँ विशिष्ट प्रकारका विभिन्न क्षेत्रका विज्ञहरूलाई चाहिँ सरकारले मनोनित गर्नुपर्दछ। सरकारले यो मनोनित गरेकै छैन, किनभने यो सरकारलाई विज्ञहरूको कुरै सुन्न इच्छा छैन, यो सरकारलाई चाहिँ वैज्ञानिकहरूको कुनै सिफारिसै मन पर्दैन, सबै कुरा आफैले जाने जस्तो गर्छ।
हजुर
त्यस कारणले गर्दा यो सरकारलाई त चाहिँदैन, तर कानुनले त चाहिन्छ भनेर त्यहाँ सिफारिस गरेको छ। त्यहाँ जियोलोजिस्टहरू सिफारिस गरेको छ, इन्जिनियरहरू सिफारिस गरेको छ, विपद विज्ञहरू सिफारिस गरेको छ, वातावरणविदहरू सिफारिस गरेको छ, डाक्टर चिकित्सकहरू चाहिँ सिफारिस गरेको छ। खै कसैलाई पनि अहिलेसम्म नियुक्ति गरेको भन्ने कुरा मलाई थाहा छैन। अब प्राधिकरणले यसरी खालको 17-18 महिनासम्म के गरेर बस्छ त भनेर भन्दाखेरि 8-10वटा उहाँहरूले वर्कसपहरू गर्नुभएको छ। त्यसैको चाहिँ भलिभाँति उहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुभएको छ, फेसबुकमा देखिनुहुन्छ अनि ट्विटरमा देखिनुहुन्छ। यो मात्रै पर्याप्त होइन, जनताले चाहेको होइन।
हजुर। अब जस्तो अन्य दुर्घटना घटनाबाट आइपर्ने विपदहरू त छँदैछन्, विशेष गरी भनौँ नेपालको सन्दर्भमा हरेक वर्ष दोहोरिरहने जुन विपद छ, जस्तो बाढी, पहिरो, डुबान जस्ता विपदका घटनाहरू त हरेक वर्ष दोहोरिरहने नै गरेको छ र यसको सवालमा चाहिँ सरकारले पूर्व तयारीहरू कहिले पनि गरेको देखिएन नि, होइन?
देखिएन। उसले चाहिँ अघिल्लो वर्ष गरेको अनुसार त अहिलेसम्म चाहिँ उसले यसबाट कम चाहिँ सिकेर के चाहिँ अघिल्लो वर्ष चाहिँ पुरा हुन नसकेका, कम भएका देखिएका कमजोरीहरू यो वर्ष करेक्सन गर्नुपर्ने हो। तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। सिन्धुपाल्चोकका जनताहरू झन्डै 1100 को सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी असुरक्षित बस्तीमा बस्नु परेको कारणले हामीलाई चाहिँ समयमै उचित व्यवस्थापन गरियोस् र हामीलाई चाहिँ समयमै स्थानान्तरण गरियोस् भनेर के चाहिँ उनीहरूले कराएको, रोइ कराई गरेको, त्यहाँका जनप्रतिनिधिहरूले भनेको, प्रदेश सरकारले पनि त्यस प्रकारको चाहिँ बैठकको आयोजना गरेर गरेको कुराहरू चाहिँ एक वर्षको बिचमा पनि अहिलेसम्म भएको छैन। भर्खर कहिले हो यो वैशाखको अन्तिमतिर चाहिँ दुईटा जिल्ला चाहिँ सिन्धुपाल्चोक र म्याग्दीलाई हामीले विपदग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरेका छौँ र त्यो घरहरू पुनर्निर्माणको निम्ति चाहिँ भनेर चाहिँ संरचनाहरू निर्माणको निम्ति भनेर 20 करोड रुपियाँ बल्ल सरकारले निकासा गरेको छ अरे। अब यो अहिले मनसुनभन्दा अगाडि फेरि चाहिँ के भन्दाखेरि बल्ल बल्ल निकासा भएको कुरालाई एक हदसम्म ठिकै भन्नु परे पनि अब मान्छे अहिलेदेखि जङ्गलतिर जान थालिसके, अहिलेदेखि मान्छेहरू चाहिँ आकाश हेरेर के चाहिँ भरे घर बस्नु पाउने हो कि नपाउने हो भन्ने खालको स्थिति त्यहाँका मान्छेहरूलाई अहिलेसम्म छ भनेर भनेपछि सरकारले के सिक्यो त? केही पनि सिकेन।
हजुर
नसिकेको मात्र होइन, यसले अनेकौँ बहानाबाजीमा यो कुरोलाई प्राथमिकतामा पारेन भन्छु म। एउटा बहानाबाजी चाहिँ सरकार अस्थिर हो, हामीलाई कसले पनि सहयोग गरेन, अनेक अनेक खालका कुराहरू गर्ने हो, दोस्रो कुरा बहानाबाजी भनेर भनेको असाध्यै राम्रो बहानाबाजी भनेको के भयो त भन्दा कोभिड-19 पहिलो लहर, दोस्रो लहर, यसैको व्यवस्थापन गर्नु पर्यो, समय हाम्रो गयो भनेर भन्ने खालको कुरा हो।
हजुर
तर यो कुरा चाहिँ के भने सयौँ वर्षदेखि त्यो यहाँ तपाईँले भने जस्तो चाहिने वर्षौँ नै दोहोरिँदै आएको कुरा हो। 4 महिना त चाहिँ के भने हामीले आकाशमा हेरेर के चाहिँ हाम्रो खेती प्रणाली, हाम्रो खेती गर्नुपर्ने एउटा परिस्थिति हो भनेर भने, दोस्रो कुरा भनेर भनेको त्यो खेतीका लागि पानीको माग गरिँदा कतिपय ठाउँमा हर हर महादेव पानी देऊ देऊ भन्नुपर्ने खालको स्थिति पनि छ हाम्रो देशमा, नभएको होइन। तर त्यो 4 महिना चाहिँ के भइदिन्छ भन्दाखेरि काहीँ काहीँ चाहिँ मुसलधारे पानी परिदिन्छ, क्लाउड बर्स्ट भन्छौँ हामीले। कुनै कुनै ठाउँमा चाहिँ 140 मिमीभन्दा बढ्ता पानी चाहिँ हुनहार चाहिँ त्यो घनघोर पानी परिदिन्छ र मान्छेहरू चाहिँ एउटा पाखै बग्ने खालको स्थिति भइदिन्छ र एउटा गाउँै बग्ने खालको भइदिन्छ। विगतमा हामीले यो कुरा जोड्दै आएका छौँ, यो पटक पनि त्यही हुनेवाला छ। अहिले सरकारले नै प्रेडिक्सन गरेको कुरा के हो भनेर भन्दाखेरि झन्डै 17 लाख मानिसहरू चाहिँ यो बाढी पहिरो डुबानबाट यसपालि प्रभावित हुन्छन् भनेर उनले सङ्ख्यै निकालिसक्यो।
हजुर हजुर
तर त्यसको निम्ति उनले के गरेको छ त भनेर भन्दाखेरि अहिलेसम्म मैले बुझेको चाहिँ राष्ट्रिय परिषदको बैठक बस्यो, तल आदेश दियो। तल आदेश दिँदाखेरि चाहिँ त्यो भर्याङबाट तल झरेको जस्तो गरिकन सङ्घीय सरकारले आदेश दियो, प्रदेश सरकारमा गयो, प्रदेश सरकारले आदेश दियो, जिल्लामा गयो, स्थानीय सरकारमा गयो। यी एवं प्रकारले यो चाहिँ आदेश दिने कामभन्दा उनीहरूले केही पनि गरेका छैन।
हजुर
होइन भनेदेखि अघिल्लो वर्ष पनि हामीले के भन्यौँ भनेर भने कयौँ ठाउँमा हेलिकप्टर पठाइयो, हेलिकप्टर बस्न सकेन। हेलिकप्टर बस्न नसकिसके पछाडि कयौँ त्यस्ता खालका चाहिँ असुरक्षित बस्तीहरूमा यसपटक पनि त्यो खालको सम्भावना छ भनिसके पछाडि त्यहाँ हेलिप्याड बनाउनु पर्ने होइन र त्यो बनाउने खालको काम पनि गरेको छैन।
हजुर।
तर हेरिराख्नु होला, तपाईँहरूले नै लाइभ गर्नुहुन्छ, यो पटक पनि त्यो हुनेवाला छ। भइसके पछाडि गृहमन्त्रीज्यू आफ्नो चाहिँ के भने दल बलसहित चाहिँ हेलिकप्टरमा धेरै ठाउँमा जानुहुन्छ। अघिल्लो गृहमन्त्रीलाई पनि झन्डै 70-80 लाख रुपियाँ चाहिँ हेलिकप्टरमै खर्च गर्नु हो भनेर आरोप थियो। अहिलेको गृहमन्त्री त झन् नयाँ छन्, हेलिकप्टर चढेर धेरै ठाउँमा गएर के चुनावको कुरा गरिरहेको छ, चुनावभन्दा अगाडि अलिकति देखिनु पनि पर्यो, केही गरे जस्तो गर्नु पर्यो, केही गर्नेवाला छैन। हेलिकप्टरमा जान्छन्, पैसा खर्च गर्छन्, अनि धेरै ज्यादा चाहिँ के भन्दाखेरि गऱ्यो भनेर भनेदेखि दुई चारवटा चाउचाउको पोकाहरू लिएर जालान्, त्यहाँभन्दा केही गर्नेवाला छैन। तर म राम्ररी सरकारका मान्छेलाई पनि के भन्न चाहन्छु भनेर भने यो पटक चाहिँ त्यसरी आयो भनेर भने जनताले चाहिँ मेरो विचारमा जनताले त्यो ठाउँबाट विरोध गर्छ। किन भनेर भन्दाखेरि चाहिँ सरकार यो सबभन्दा कुनै समयमा अलोकप्रिय छ भने यो समय यस्तो हो, सरकार यति बेला अलोकप्रिय छ। अलोकप्रिय सरकारले बेलामा बुद्धि नपुर्याइकन, बेलामा काम नगरिकन, पूर्व तयारी नगरिकन, अनि त्यस पछाडि जनता मर्यो रे भनिसकेपछि, जनतालाई बगाए रे भनिसके पछाडि, एउटा पाखै बग्यो रे भनिसके पछाडि त्यहाँनिर चाहिँ हेलिकप्टर लिएर के सेल्फीहरू खिच्दै आफ्नो सन्ड मुसन्डहरूलाई लिएर गयो भने के गर्छन् मान्छे?
हुन त डाक्टर साहब तपाईँले भने जस्तै गरी जतिखेर पर्छ त्यतिखेर मात्रै हतार हतार नीति नियम बनाउने र काम पनि गर्ने एक किसिमको परिपाटी पनि बनेको छ, प्रवृत्ति पनि बनेको छ। विपद भन्ने कुरा पूर्व सूचना दिएर आउने कुरा पनि होइन, तर नेपालको भूगोल अनुसारको अवस्थिति हेरेर त्यसलाई पूर्व तयारी पनि गर्न सकिन्छ तपाईँले भन्नुभयो जस्तै। अब यो विपदका लागि जुन एक किसिमको पर्फेक्ट खालको योजना त पक्कै पनि बन्दैन होला, तर पनि सन्दर्भ र चुनौतीलाई हेरेर के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा त त्यसलाई योजनाबद्ध रूपमा लिएर जान सकिन्छ नि, होइन र?
सकिन्छ। अब तपाईँको यो कार्यक्रममा धेरै कुरा त गर्न सकिँदैन, तर म क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि चाहिँ म आफै पनि राजनीतिक कार्यकर्ता भएको कारणले गर्दाखेरि म अरूलाई कसैलाई दोष दिन चाहन्न। सरकार, राजनीतिक पार्टी नै यसको निम्ति प्रमुख जिम्मेवार हुन्छ र उनीहरूले पूर्व तयारीका निम्ति ध्यान दिने दुई चार कुरा गर्यो भनेदेखि चाहिँ मलाई लाग्दछ जनताले अनाहकमा धेरै मान्छे मर्नु पर्दैन। अब यो हाम्रो देशमा चाहिँ नि बाढी पहिरो, के अरे पहिरो बाढी डुबान यो त वर्षौँ नै आउने खालको कुरा हो। त्यो जत्तिकै अर्को चाहिँ डरलाग्दो कुरा के भने हरेक 100 वर्षको दौरानमा असाध्यै ठुलो भूकम्प आउँछ र यहाँ चाहिँ भूकम्पको कारणले धेरै मान्छे मर्छन् भन्ने खालको कुराहरू पनि विज्ञानले पनि त्यो कुरा भनेको छ, वैज्ञानिकहरूले पनि सधैँ त्यो कुराहरू भनिरहेका छन्। त्यस कारणले गर्दा भूकम्पले मान्छे मार्ने होइन, तर मान्छेले बनाएका संरचनाले मान्छे मार्ने हो। त्यस कारणले संरचना भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने नाममा भन्ने चाहिँ कुरा बुझेर नै हामीले चाहिँ 2072 वैशाख 12 गते आयो भूकम्प जुन आयो, त्यस पछाडिको जुन पुनर्निर्माणको चाहिँ कुरालाई एउटा महान पुनर्निर्माण अभियान प्रक्रियामा चाहिँ हामीले लिएर गयौँ र अहिले चाहिँ 7.5 लाखभन्दा बढी चाहिँ त्यस्ता संरचनाहरू बनाउने सन्दर्भमा झन्डै झन्डै 90% त्यस्ता कामहरू पुरा भएको छ भन्ने हामीले सूचनाहरू पाइराखेका छौँ। यो एउटा चाहिँ कुरा के हो त भन्दा करिब करिब 7 लाख त्यस्ता संरचनाहरू बन्ने र 31 जिल्लामा त्यस्ता प्रकारका संरचनाहरू बन्ने कुराले यो सिकाइ चाहिँ अरू सम्भावित भोलिका चाहिँ भूकम्पको कारणले अरू ठाउँमा चाहिँ मानिसहरू चाहिँ मरण नपर्ने अथवा कम मर्ने खालको स्थितिको निम्ति यही प्रकारको संरचना बनाउने तरिकाहरू, टेक्नोलोजीहरू चाहिँ त्यहाँनिर चाहिँ ट्रान्सफर हुनुपर्ने हो।
हजुर
तर त्यस्तो खालको कुराहरूमा पनि हामीले ध्यान दिइरहेका छैनौँ। अब सरकारको जहाँसम्म चाहिँ सरकार र राजनीतिक पार्टीको कुरा छ, हेर्नुहोस् यस्तो बेलामा चाहिँ राहत, यस्तो यो विपदको बेलामा सबभन्दा बढ्ता चाहिँ प्रभावकारी आफ्नो कार्यकर्ता परिचालन गर्न सक्ने कोही संस्था छ भनेर भने त्यो राजनीतिक संस्था नै हो, राजनीतिक पार्टीहरू नै हो। राजनीतिक पार्टीसँग चाहिँ आफ्नो सक्रिय र साधारण गरिकन चाहिँ धेरै ठुलो सदस्यको सङ्ख्या हुन्छ। हामीसँग पनि त्यस्तै छ, अरूसँग पनि त्यस्तै छ। यो सबैलाई चाहिँ के भने कम्तीमा पनि चाहिँ 2-3 दिनको ओरिएन्टेसनहरू दिएर यस्तो बेलामा कसरी चाहिँ परिचालित हुने हो त, स्वयंसेवकीय जो परिचालन कसरी हुनुपर्ने हो त भनेर भन्ने खालको कुराहरू गऱ्यो भनेर भने मलाई लाग्दछ धेरै मान्छेहरू चाहिँ जनधन भनौँ न, जनधन जोगाउन सकिन्छ।
हजुर हजुर।
अब हामीसँग चाहिँ
अब जस्तो हजुर, जस्तो अब भवनहरू निर्माण गर्दा होस्, विकास निर्माणका कुराहरू गरौँ, जस्तो बाटोघाटो बनाउँदाखेरि होस्, कतै विकास निर्माणको नाममा हामी आफैले नै त विनाश निम्त्याइरहेका छैनौँ।
हजुर
अब विभिन्न विकास निर्माणका कुराहरू गर्दा, कामहरू गर्दाखेरि असावधानी पनि त भएको कारणले गर्दाखेरि पनि त यस्ता विपदहरू निम्तिएका हुन सक्छन् नि, होइन र?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले, झन्डै छुटेको यो है। अब वास्तवमा मानव सृजित विपदको कुराहरू हामीले सुरुमै गऱ्यौँ र मानव सृजित विपदको एउटा राम्रो चाहिँ यसको चाहिँ एउटा देखिने खालको चाहिँ दृष्टान्त चाहिँ के हो भनेर भन्दाखेरि अहिले 4 वर्षको दौरानमा चाहिँ स्थानीय सरकारहरू, सङ्घीय सरकार र प्रदेश सरकारले दिएकै पैसाहरू पनि धेरै जसो चाहिँ पूर्वाधार निर्माण गर्ने भन्ने नाममा बाटाघाटाहरू निर्माण भएका छन्। धेरै जसो ग्रामीण सडकहरू चाहिँ निर्माण भएका छन्।
हजुर
ती ग्रामीण सडकहरू यसरी बनाइएका छन्, यसरी निर्माण भएका छन् कि त्यो चाहिँ सम्पूर्ण चाहिँ त्यो निर्माण गर्ने भन्ने नाममा डोजर चाहिँ प्रयोग भएको छ र एक प्रकारले त्यो डोजर तन्त्र त्यहाँ चाहिँ हाई भएको छ। डोजर तन्त्र भनेर मैले किन भन्छु भन्दाखेरि डोजर ड्राइभर चाहिँ दिनको 16 घन्टा खट्ने गर्दछ, राम्रो कुरा हो। तर दुर्भाग्यवश त्यहाँनिर चाहिँ के भन्दाखेरि त्यो डोजरले बाटो खन्ने खालको कुराहरू गरिरहँदाखेरि त्यहाँ डिपिआर भन्ने खालको कुरा चाहिँ हुने गर्दैन, त्यहाँ चाहिँ भूगर्भविदहरूको कुरा सुन्नुपर्ने ठाउँमा सुनिँदैन, त्यहाँ सिभिल इन्जिनियरका कुराहरू सुन्नुपर्ने कुराहरू हुनसक्छ, त्यस्तो कुरा सुनिँदैन, हेरिँदैन। त्यहाँ वातावरणविदहरूलाई लिएर जानुपर्छ होला, त्यस्तो लिएर गइँदैन। त्यहाँ विपद विज्ञहरूको पनि अलिकति सल्लाह सुन्नुपर्छ होला, त्यस्तो सुनिँदैन। कोही पनि तयार छैन यसको निम्ति। डोजरोक्रेसी भन्छ नि, डोजर तन्त्र अहिले एउटा डेमोक्रेसीको नाममा डोजरक्रेसी चाहिँ हाबी भएको छ। त्यसले चाहिँ ल्याउने परिणाम भनेको यो चाहिँ 4 महिने मनसुनको बेलामा तपाईँ हेर्दै गर्नु होला, त्यस्तो नहोस् हामी कामना गरौँ, कहीँ पनि नहोस्, एकजना मान्छे पनि नमरोस् हामी कामना गरौँ।
हजुर हजुर हजुर। जस्तो अब तपाईँसँग मैले एउटा कुरा बुझ्न चाहेँ, जस्तो जलस्रोत र जलाधारीय स्रोतको सही पहिचान र एकीकृत व्यवस्थापन गर्न नसक्नु पनि विपद जोखिम न्यूनीकरणको मुख्य बाधक हो भन्न मिल्छ?
तर धेरै ठाउँमा चाहिँ त्यही बाटोले त्यो त हेर्नुहोस्, मुख्य कुरा चाहिँ यो समन्वयसँग जोडिएको प्रश्न हो। समन्वयको कुराकानी गर्दाखेरि कम्प्लिटली हामी समन्वय चाहिँ होपलेस पाउँछौँ। किनभने भने स्थानीय सरकारका चाहिँ जनप्रतिनिधिहरूले पनि के भन्ने गरेका छन् भन्दा हामीलाई यसरी चाहिँ टुरो बनाइयो, यसरी अनाथ बनाइयो, हाम्रो अभिभावकत्व समेत पनि न प्रदेशले लिन्छ न चाहिँ सङ्घले लिन्छ भनेर स्थानीय सरकारहरू 753वटै सरकार प्रमुखहरूले त्यस किसिमले बोलेको कुरा हामीले बेला बेला सुनेका छौँ। त्यस्तै गरिकन 7वटा प्रदेशले चाहिँ के भन्छ भन्दाखेरि माथिबाट आदेश दिने तल पालना गर्ने, माथिबाट चाहिँ निकासा दिने तल काम हुने, हाम्रो केही पनि नहुने।
हजुर
यस्तो अवस्थामा हामी त स्यान्डविच भयौँ, दुईटा पाउरोटीका टुक्रामा चाहिँ के भन्दाखेरि अब त्यो चाहिँ चेपिएको जस्तो भयो भनेर के अरे 7वटा प्रदेश सरकारले कुराकानी गरेको कुरा पनि हामीले सुनेकै छौँ।
हजुर
अनि केन्द्रीय सरकारले चाहिँ के कुराकानी गर्छ त भन्दा यो पनि भएन, त्यो पनि भएन, यो पनि पुगेन, त्यो पनि पुगेन भनेर मात्रै कराउने हुन्। तर चाहिँ के भन्दाखेरि त्यस अनुसार चाहिँ काम गरिरहेका छैनन्, पैसै पुगेन भनेर भन्छन्, यो पनि भएन भन्छन्, त्यो पनि भएन भनेर भन्छन्। तर यो नै पनि खाल यो चाहिँ अधिकार पो यिनीहरूलाई बढी भयो कि दिएको अधिकार पनि केन्द्र चाहिँ खोज्ने क्रममा छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि चाहिँ समन्वयको अभावले गर्दा कम्प्रिहेन्सिभ ढङ्गले, बृहत ढङ्गले, विशद ढङ्गले चाहिँ नि यो कामहरू भएको छैन। ताकि यो चाहिँ हुनुपर्ने चाहिँ कुरा के हो त भन्दाखेरि यो सबैको समन्वयबाट सरकार एकातिर रहेर राजनीतिक दलहरू अर्कोतिर रहँदाखेरि पनि यो सम्भव हुँदैन।
हजुर
होइन, सरकारले सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्नुपर्दछ। अनि स्थानीय सरकार र केन्द्रीय के अरे सङ्घीय सरकार फरक ढङ्गले व्यवहार गरेर पनि त्यो कुरा हुँदैन, किनभने हामीले कोभिड-19को पहिलो महामारीको बेलामा पनि ती कुराहरू देख्यौँ, अहिले पनि त्यही कुराहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यो महामारी पनि विपदै हो। विपद भनेर भनेको चाहिँ यो महामारीभन्दा फरक हो भनेर भन्ने ढङ्गले बुझ्न थाल्यो भने
हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा जस्तो जल, जमिन र जङ्गललाई संरक्षण गरी यो बर्खायामको समयमा जीवधनको संरक्षण र दिगो विकासमा ढुक्क हुने आधारहरू चाहिँ तपाईँले के देख्नुहुन्छ?
दिगो विकासको कुराकानी गरिरहँदाखेरि चाहिँ डिआरआर भन्छौँ हामीहरू, यो विपद जोखिम न्यूनीकरण, डिजास्टर रिस्क रिडक्सनका कुरा र क्लाइमेट चेन्ज एडप्टेसन भन्छौँ, सिसिए भनेर भन्छौँ। यो दुईवटा कुरालाई भुलेर के अरे चाहिँ दिगो विकासको कुराहरू गर्नु चाहिँ बेतुकको कुरा हुन्छ, बेअर्थको कुरा हुन्छ। त्यसो भएर हामीले चाहिँ नि दिगो विकास लक्ष्य प्राप्त गर्नका निम्ति यो विकासका सम्पूर्ण चाहिँ प्रक्रियाहरूको हामीले चाहिँ त्यसको अभियान चलाइरहँदाखेरि हामीले विपद जोखिम न्यूनीकरणको र व्यवस्थापनको विषयलाई चाहिँ कुनै हालतमा पनि इग्नोर गर्नु हुँदैन, हामीले यसलाई लत्याउनु हुँदैन, यसलाई हामीले छल्नु हुँदैन, यसलाई चाहिँ अर्को बहानाबाजीमा यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। त्यस्तै गरिकन चाहिँ नि यो जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले पनि विश्वमै हाम्रो चौथो मुलुकमा पर्दो रहेछ, हाम्रो देश चौथो जोखिमयुक्त मुलुक हो।
हजुर।
त्यो हिसाबले पनि हामीले चाहिँ तपाईँले भन्नुभयो जस्तो चाहिँ नि वन जङ्गलका कुराहरू होला, खोला नदी नालाका कुराहरू होला, हिमाल पर्वत श्रृङ्खलाका कुराहरू होलान्, चाहिँ हामीसँग भएको 6000 नदी प्रणालीका कुराहरू होलान्, यसका जलाधारहरू होलान्, वातावरणीय अनुकूलनका कुराहरू होलान्, अब चुरे महाभारतलाई बचाउनु पर्ने खालको कुरा होला, जबरजस्ती कोतर्न खोप्न र यसलाई चाहिँ यो माथि चाहिँ बलात् यसमाथि अत्याचार गर्नु भएन भन्ने खालका कुराहरू जोडिएला। यी सबै कुराहरूको चाहिँ एउटै चाहिँ सारांशमा सूत्रमा भन्नुपर्दा अहिलेको सरकारले भनिरहेको छ नि, सुन्नुभएको छ तपाईँहरूले, समृद्ध नेपाल सुखी नेपाली भनेर भन्छ।
हजुर।
समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने हो भने दिगो विकास लक्ष्य प्राप्ति गर्नै पर्दछ। त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति अनि यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई चाहिँ कानमा तेल हाले जस्तो गरेर बस्ने सरकारले यो हाम्रो चलनले, यो तरिकाले राजनीतिक दलहरू कसैले वास्तै नगर्ने खालको कुराहरूले, उनको प्राथमिकतामा अरू अरू नै पर्ने खालको कुराहरूले चाहिँ त हामी कसरी व्यवस्थापन गरौँला। तर सबै मिलेर समग्रमा तपाईँले भने जस्तो सबैको समन्वयबाट चाहिँ काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएरै जान सक्दाखेरिका अवस्थामा चाहिँ यो कुरा राम्रो हुनसक्छ। विगतमा नराम्रो जुन कुरा हामीले देख्यौँ त्यो कुरा अहिले दोहोरिनु हुँदैन र यो पटक भएका गल्ती कमजोरीहरू अर्को वर्ष दोहोरिनु हुँदैन। यो एवं प्रकारले चाहिँ चलिरहन्छ र विपदसँगै बाँच्नुपर्ने हाम्रो बाध्यता छ, हामी बाँच्छौँ। कोरोना जस्तो महामारी अरू पनि आउन सक्छ, त्योसँग बाँच्छौँ र हामी चाहिँ यसरी नै हाम्रो चाहिँ यसलाई जीवन पद्धति बनाएर अगाडि बढ्नुको विकल्प देख्दिनँ म।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि बोलाइदिनु भयो। मैले कमसेकम पूर्व तयारीका सन्दर्भमा यति कुराकानी राख्न पाएँ। धेरै धेरै धन्यवाद इमेजलाई।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विपदविद डाक्टर गंगालाल तुलाधर। विपद जोखिम न्यूनीकरणको पूर्व तयारी लगायतका विषयमा हामीले आज कुराकानी गर्यौँ। आजको लागि इमेज विशेष यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।